यो क्वेसनहरू बीएलई मोडलबाट लिएको हो र सबै क्वेसनहरू सर्कलबाट नै छ। So look at the question number 1. Number 1 मा के भनेको छ भने find the area of circle. हामीलाई यहाँनिर area of circle find out गर्नुपर्ने विथ रेडियस 7 सेन्टिमिटर। अब रेडियस यहाँ दिएको छ, so radius r is equal to 7 centimeter दिएको छ। हामीलाई एरिया फाइन्ड आउट गर्नुपर्ने। सो एरिया अफ सर्कल, यसको फर्मुला के हुन्छ? Pi r square. So area of सर्कलको formula pi are square. पाईको प्लेसमा 22 बाई 7, आरको प्लेसमा, आरको भ्यालु कति दिएको छ? रेडियस 7 छ। त्यही भएर हामी के यहाँ के लेख्छौँ? 7 स्क्वायर लेख्छौँ। 7 र स्क्वायर क्यान्सल। अब यो 22 इन्टु 7 कति हुन्छ? यो 154 सेन्टिमिटर स्क्वायर। सो यो भयो एरिया अफ सर्कलको। नम्बर 2 मा हेर्नुहोस्, क्वेसन नम्बर 2 मा के भनेको छ यहाँनिर? Find the circumference. हामीले के फाइन्ड आउट गर्नुपर्ने? Circumference of a circle find out गर्नुपर्ने र रेडियस कति दिएको छ? 14 दिएको छ। So here radius r is equal to कति छ? 14 सेन्टिमिटर दिएको छ। हामीलाई सर्कमफ्रेन्स फाइन्ड आउट गर्नुपर्ने। सर्कमफ्रेन्स अफ सर्कल के भनेको छ? सर्कमफ्रेन्स अफ सर्कलको फर्मुला के छ? 2 pi r. So 2 pi r लेख्ने, 2 इन्टु 22 बाई 7 र आरको भ्यालु कति छ? 14। ठिक छ, यहाँनिर पाईको भ्यालु 22 बाई 7 र आर भनेको रेडियस कति दिएको छ? 14। अब 7 1 7, 7 2 जा के हुन्छ? 14 हुन्छ। Just multiply. अब 2 इन्टु 2 4, 4 इन्टु 22 गर्दाखेरि 88 सेन्टिमिटर हुन्छ। क्वेसन नम्बर 2 सर्कमफ्रेन्स कति भयो? 88। नम्बर 3 मा हेर्नुहोस्। अब क्वेसन नम्बर 3 मा के भनेको छ? If the diameter of a circle, diameter दिएको छ यहाँनिर 35, what is the circumference of circle? अब यहाँ हेर्नुहोस् है, नम्बर 3 मा डायमिटर दिएको छ। डायमिटर भनेको d is equal to 35 centimeter दिएको छ। हामीलाई के फाइन्ड आउट गर्नुपर्ने? What is the circumference of a circle? Diameter दिएको छ, सर्कमफ्रेन्स फाइन्ड आउट गर्नुपर्ने। सो सर्कमफ्रेन्सको फर्मुला के हुन्छ? Circumference of circle is equal to formula के हुन्छ यहाँनिर? पाई डी। रेडियस दिएको छ भने 2 पाई आर फर्मुला भयो। सर्कमफ्रेन्सको फर्मुला 2 पाई आर हुन्छ रेडियस दिएको बेलामा। डायमिटर दिएको बेलामा फर्मुला के हुन्छ? पाई डी। पाईको भ्यालु के हुन्छ? 22 by 7 into d। D को डायमिटर कति छ? 35, 35 लेख्ने। 7 जा 7, 7 5 जा 35। अब जस्ट मल्टिप्लाई गर्ने, 5 2 10 को 0 हुन्छ, 5 2 10 1 11 centimeter. So 110 centimeter भयो यो। ओके, नम्बर 3 मा look at question number 4. Question number 4 मा के भनेको छ? If the diameter of circle 14, diameter दिएको छ, फाइन्ड the circumference. यो पनि सेम नै हो, डायमिटर दिएको छ र सर्कमफ्रेन्स निकाल्नु पर्ने। ओके, 4 नम्बरको एन्सर कति हुन्छ? प्लिज कमेन्ट गर्नु होला। 4 नम्बरको एन्सर, यसको एन्सर कति हुन्छ? प्लिज कमेन्ट गर्नु होला। डायमिटर 14 सेन्टिमिटर छ र सर्कमफ्रेन्स हामीलाई निकाल्नु पर्ने। Okay, please comment that. नेक्स्टमा के भनेको छ? Find the area of circle. हामीले एरिया निकाल्नु पर्ने whose radius is 3.5. Radius दिएको छ र एरिया निकाल्नु पर्ने। ओके, सो here number 5 मा radius of circle, radius r is equal to 3.5 centimeter दिएको छ। हामीलाई एरिया अफ सर्कल निकाल्नु पर्ने। So area of circle A is equal to formula के हुन्छ? Pi r square. So 22 by 7, r को भ्यालु कति छ? 3.5 whole square. Just multiply गरिदिने। 3.5 को होल स्क्वायर कति हुन्छ? 3.5 इन्टु 3.5 गर्दाखेरि कति हुन्छ? 12.25 हुन्छ। त्यसलाई 22 सँग मल्टिप्लाई गर्ने अनि डिभाइड बाई 7 गरिदिने। कति हुन्छ त्यो? 38.5 centimeter square. Hope you understand this 5 questions taken from circle र बीएलई मोडल क्वेसनबाट नै सबै लिएको हो र धेरैपल्ट एक्जाममा सोधिएको पनि छ। र यो क्वेसन नम्बर 4 को चाहिँ प्लिज कमेन्ट गर्नु होला। Hope you understand. If you understand this videos taken from circle, please hit the like button. New हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला and do not forget to share with your friends. Thank you.